अभिभावकत्व निर्वाह गर्न प्रदेश प्रमुखको रूपमा यति बेला रहनुभएका माननीय अमित शेरचनज्यू, ड्यासमा आसन ग्रहण गरिरहनुभएका थकाली परिवारसँग मात्रै होइन समग्र राष्ट्रको समृद्धिका लागि विभिन्न क्षेत्रबाट नयाँ आयाम थपिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो हलमा रहनुभएका सम्पूर्ण युवा शक्ति, मातृशक्ति र सम्पूर्ण शुभचिन्तक प्रियजनहरूमा म शुभ बिहानी टक्राउँदछु। सुन्दर नगरी पोखरामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। युवा सम्मेलनको बहानामा भए पनि आज यो परिवारसँग जुट्ने मौका जुरेको छ, यसप्रति म साधुवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै आजको यो कार्यक्रम कोभिडले सुस्ताएको पोखरा, कोभिडले थला परेको पर्यटन र पछिल्लो केही वर्ष हामी आफ्ना गतिविधिहरूलाई सुस्ताउँदै गरेको बेलामा फेरि आफ्नो संस्कृति जगेर्नाका लागि, आफ्नो भाषा भाषीको सम्वर्धनका लागि र युवाहरूको समस्या यो विषयसँग घोत्लिनका लागि, छलफल चलाउनका लागि, यहाँहरूको मन जोड्नका लागि पनि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। परिवर्तित समयमा हामी पछिल्लो समय हेऱ्यौँ भने युवा शक्ति नै देशको मूलधारको शक्ति हो भन्ने कुराको परिचित हिसाबमा हामी पछिल्लो समय परिष्कृत ढङ्गबाट पनि यसको व्याख्या गर्ने हो भने हामीले अनुभूति गर्ने बेला आएको छ। मलाई आज यो हलमा केही साथीहरू धेरै वर्ष पहिला, 19 वर्ष पहिला हामीले सङ्गत गरेर युवा साथीहरू जुट्नुपर्छ, पोखरालाई समृद्धिमा लानुपर्छ, युवामय बनाउनुपर्छ, नेतृत्वमा युवाहरूको सहभागिता हुनुपर्छ भनेर थाल्दै गरेका केही थकाली साथीहरू आज मैले यो हलमा देखिरहेको छु। तिनैमध्ये अरविन्द तुलाचन मैले अगाडि देख्दैछु, मेरो एकजना मित्र। यो किन मैले भन्दैछु भने यो धेरै अगाडिदेखि नै जरुरत थियो, आवश्यकता थियो। मलाई के लाग्छ भने हामी भाषा संस्कृतिका हिसाबले अत्यन्त धनी छौँ। आफ्नो कल्चर जोगाउनका लागि पछिल्लो पुस्ता, मेरो छोरा पुस्ताले त्यहाँ काम गरेन भने अथवा मसँगैको समकालीनले काम गरेन भने हाम्रो संस्कृति हराउन सक्छ। म म हुनुमा, नेपाली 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 हुनुमा भोलि फेरि प्रश्न चिन्ह खडा हुन्छ। तसर्थ मलाई के लागिरहेको छ भने केही वर्ष पहिला मैले 18 वर्ष पहिले एउटा डकुमेन्ट्री यसै क्षेत्रसँग केन्द्रित रहेर बनाउने बेलामा मलाई सम्झना छ, ती घरहरूले बोलाइरहेको आवाज, ए फर्कन कहाँ छौ तिमी, भत्किए म सकिएँ, यहाँ होइन झार उम्रियो, लेउ लाग्यो, कहिले फर्किन्छौ होइन, विदेशीका युवालाई आह्वान गरेको एउटा डकुमेन्ट्री बनाउँदै गर्दा त्यहाँकी आमाले दिएका केही शब्दहरू मलाई अहिले पनि याद छ। भनिन्छ, जननी जन्मभूमि से स्वर्गादपि गरिएसी। जबसम्म हामीले आफ्नो मातृभूमिप्रति हामी समर्पित बन्दैनौँ, चाहे हामी सुनकै थालमा खाए पनि, सुनै लगाएर हिँडे पनि अथवा सुनकै बिस्तारामा सुते पनि हाम्रो मनमा चैन भन्ने प्राप्त हुँदैन। तसर्थ मातृशक्ति यानि कि आमा जननी भूमिप्रति पछिल्लो युवा शक्ति केन्द्रित भएर लाग्यो भने पक्कै पनि आमाको सम्मान हुन्छ। जब जननीको संरक्षण हुन्छ तब हामी आफ्नो मन सोचमा उत्फुल्ल रूपमा प्रफुल्ल हुन्छौँ। अब युवाको कुरा गर्दा हामी के हेर्छौँ भने विचारको कुरा हो यो, यहाँ उमेर समूहको कुरा मात्रै छैन। तपाईँ जुनसुकै नेतृत्वमा पुगिरहँदा पनि युवा मैत्री सोच भएन भने हामी एउटा युवा एउटा उमेर समूहको प्रतिनिधित्व मात्रै भएर त्यहाँ हुँदैन। विचारमा युवा मैत्री सोच हुनु पर्यो। अर्को चाहिँ के भने हामी अहिले पछिल्लो समय तथ्याङ्ककै कुरा गर्ने हो भने के देखिन्छ भने युवा सर्वाधिक सक्रिय, ऊर्जावान समय र गतिशील समूह हो, तर अहिले 36% भन्दा बढी युवाहरू अर्धबेरोजगार छन्। अब यसले के देखाउँछ भने वर्षेनी 5,38,000 युवाहरू रोजगारीका लागि विदेशी गरेको तथ्याङ्क पनि हामीले देखिरहेका छौँ। अब यो दर प्रतिदिन हेर्ने हो भने 1500को हाराहारीमा हुन आउँछ। अब जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने 40% भन्दा बढी सङ्ख्यामा युवाहरू पलायन हुनबाट रोक्नुपर्ने अवस्था छ। तर माननीय आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुख यहाँ हुनुहुन्छ। हुन त त्यो युवा बेला पार गर्दै राजनीतिको यो वृत्तमा यहाँ आइपुगिरहँदा अझै पनि हामीले हाम्रा युवाहरू विदेश गए, यो भयो त्यो भयो भनिरहँदा यहाँ अवसर नपाएर मात्रै होइन, उनीहरूले आफ्नो उच्च शिक्षा अध्ययनका लागि जानेहरूको सङ्ख्या पनि हामी त्यत्तिकै देख्छौँ। र उहाँहरूलाई फर्किसके पछाडि यहीँ एउटा उचित वातावरण बनाएर भोलिका दिनमा भविष्य खोज्न सक्ने एउटा खालको सुनिश्चित वातावरण सिर्जना गर्नका लागि राजनैतिक दलहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। पछिल्लो समय राजनीतिक वृत्तमा हेर्ने हो भने युवाहरूको सङ्ख्या त्यहाँ प्रतिनिधित्व गरिरहँदा हौसिएर एक खालको उत्साहजनक स्थिति सिर्जना भएको पनि पछिल्ला केही उदाहरणहरू हामी हेर्न सक्छौँ। अब युवालाई सृजनशील, सिपयुक्त, उद्यमी र जिम्मेवार नागरिकको रूपमा स्थापित गर्नका लागि राज्यको संयन्त्रमा पनि युवा केन्द्रित कार्यक्रमहरू जरुरी छ र सँगसँगै राजनैतिक, आर्थिक, सामाजिक रूपमा यही हामीले एउटा सहज वातावरण सिर्जना गर्यौँ भने पक्का पनि हामीले आज थकाली युवाले मात्र होइन, पोखरा त जनजातिको सहर हो, के गुरुङ के मगर के भाषाभाषी सबै क्षेत्रका होइन, बाहुन क्षेत्री सबै क्षेत्रका युवाहरू पलायन हुनबाट रोक्नका लागि यहाँ एउटा वातावरण सिर्जना गर्न जरुरी छ। अर्को कुरा चाहिँ के हो भने अहिले पनि हामी गण्डकी प्रदेशमा यहाँ बसेर हेरिरहँदा, राष्ट्रिय सम्मेलन यहाँ भइरहँदा अझै पनि हामीले आफ्नो अधिकारको प्रत्याभूति गर्ने गरी अथवा युवा साथीहरूका नाममा, युवाका नाममा पछिल्लो समय प्रदेश सरकारले ल्याएका केही बजेटहरू होलान्, तर ती पर्याप्त मात्रामा छैनन्। हामी के चाहन्छौँ भने अब यो समय सञ्चारका दृष्टिकोणले धेरै माथि पुगिसकेको छ, 21औं शताब्दीमा छौँ हामी र आइटीको जमानामा अब हामीले हाम्रो क्षेत्रलाई प्रविधि मैत्री बनाउनु पर्नेछ। तपाईँ हामीको नेतृत्व विकासको कुरा गरिरहँदा यहाँ बोल्नका लागि माइकमा आएर भाषण गर्ने भन्ने मात्र होइन, अब हाम्रो लिडरसिप भनेको राज्यको कुन कुन संयन्त्रमा हाम्रो भूमिका के छ अथवा हामीलाई कहाँ राखिएको छ, यो पनि हामीले बुझ्न जरुरी छ। हाम्रो अधिकार के हो यो पनि प्रत्याभूत गर्न जरुरी छ। र आज मलाई गजब के लाग्यो भने यो एक थान सम्मेलन मात्रै होइन, पोखरा घुम्नका लागि आइएको कार्यक्रम मात्रै होइन, यसले आज यहाँ सहभागी हुने सम्पूर्ण युवा साथीहरूलाई कम्तीमा पनि एउटा सक्षम लिडरसिप गर्न सक्ने क्षमतावान साथीहरू बनाउनेछ। र म अर्को एउटा के आह्वान गर्न चाहन्छु भने हाम्रो संस्कृति जगेर्नाका लागि म विशेष गरी थकाली संस्कृतिसँग जोडिँदा मलाई यहाँको मातृशक्तिसँग जोडिएर अलिकति म हेर्छु। अहिले पनि हामी आएर हेऱ्यौँ भने सबैभन्दा प्रचलित भनेको थकाली खाना हामी भन्छौँ, त्यहाँ महिलाहरूको अत्याधिक सहभागिता छ र उहाँहरूको त्यो चाहिँ आतिथ्यता हेर्ने हो भने मलाई लाग्छ पुरुषको तुलनामा महिलाको धेरै छ। तर लिडरसिपमा आज मैले यहाँ ड्यासमा बसेर हेरेँ भने तपाईँ अझै पनि औलामा गन्न सकिने राज्यले दिएको प्रतिशतका आधारमा हामीले जसरी चाहिँ अपेक्षा गरिरहेका छौँ त्यो प्रतिशत चाहिँ अझै पनि हामीले भेट्न सकिरहेका छैनौँ। त्यसर्थ म के भन्छु भने जहाँ कर्म गर्ने ठाउँ छ त्यहाँ मातृशक्तिको सहभागिता बढी छ, तर लिडरसिपमा नेतृत्व तहमा जहाँ नीति बनाउने ठाउँ छ त्यहाँ अझै पनि हामीले अपेक्षा गरे अनुसार को सहभागिता, जननीको सहभागिता छैन। त्यसर्थ मेरो आह्वान के हो भने माननीय अमित शेरचनज्यू आज प्रदेश प्रमुखको रूपमा हुनुहुन्छ भने थकालीमा पनि हामी देखिरहेका छौँ, युवा साथीहरूको नेतृत्वमा धेरै साथीहरू देखिरहेका छौँ भने अब महिलाहरूको सहभागितालाई पनि बढाइदिनु होला, मेरो आह्वान पनि यहाँहरूसँग राख्न चाहन्छु। र अन्त्यमा जो व्यक्ति परिवर्तनसँग डराउँछ, मेहनत गर्न जाँगर चलाउँदैन र ऊ कहिले पनि आफ्नो जीवनमा सफल हुन सक्दैन। मानिसको सबैभन्दा ठुलो कायरता यो हो। त्यसर्थ युवा साथीहरूमा एउटा यस्तो शक्ति छ, जोस छ। मैले केही अगाडि भनेका साथीहरूको वचन पनि मैले सुने होइन, एक थान प्रगति गर्नका लागि विदेश घुमिने मात्रै होइन, यहीँ पनि 10 नङ्ग्रा खियाउँदा केही गर्न सकिन्छ भन्ने जोस यहाँहरूसँग छ। र आगामी दिनमा हामी यहाँ कास्की पोखरामा रहिरहँदा यहाँका भाषा भाषी संस्कृति जात जाति सबैसँग नेपाल पत्रकार महासङ्घ सदैव यहाँहरूसँग हातेमालो गरेर अगाडि बढेको छ। र हामी के चाहन्छौँ भने अब यो क्षेत्रको नेतृत्व विकासका लागि, युवा साथीहरूको विकासका लागि हाम्रो तर्फबाट पनि हामीले सक्दो सहयोग र सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्दै यो राष्ट्रिय युवा सम्मेलनले पोखराबाट गजबको सन्देश लिएर यहाँहरूसँग अर्को एउटा नयाँ ऊर्जा थपेर यहाँहरू फर्कनुहुनेछ र यो बसाइ शुभ रहनेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना अर्पण गर्दै मेरो शुभेच्छा यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय पोखरा।